फेरि पनि स्वागत छ तपाईहरुलाई आजको मेरो नयाँ यस भिडियोमा। आज म तपाईहरुलाई फेरि एउटा नयाँ विज्ञापन सम्बन्धी जानकारी दिन गइरहेको छु। यहाँ रहेको छ इटहरी उपमहानगरपालिका नगर कार्यपालिकाको कार्यालय, इटहरी, सुनसरी, कोशी प्रदेश, नेपाल। कर्मचारी पदपूर्ति गर्ने सम्बन्धी सूचना। प्रथम पटक प्रकाशित मिति 2081 9 महिना 24 गते यो सूचना प्रकाशन भएको छ। यहाँ रहेको छ, यहाँ हेर्नु तपाईहरु, यस इटहरी उपमहानगरपालिका नगर कार्यपालिकाको कार्यालय तथा अन्तर्गतका कार्यालयहरूका लागि यहाँ बमोजिमका पदहरू करार मासिक ज्यालदारीमा पूर्ति गर्नुपर्ने भएकोले इच्छुक उम्मेदवारहरूले तोकिएको ढाँचामा रीतपूर्वक दरखास्त फारम भरी नागरिकता प्रमाणपत्रको प्रतिलिपि, शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपि, अनुभवको प्रमाणपत्रको प्रतिलिपि एवं परीक्षा दस्तुर बापत बुझाइएको नगदी रसिद सङ्कलन गरी यो सूचना प्रकाशित भएको मितिले 15 दिनभित्र यस इटहरी उपमहानगरपालिका नगर कार्यपालिकाको कार्यालयको प्रशासन शाखामा दरखास्त पेश गर्न हुन सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशित गरिएको छ। अब यहाँ हेर्नु, पदहरू यहाँ छ, विज्ञापन जुन खुलाएको छ कुन कुन पदमा यहाँ हेर्नु। यहाँ 1 नम्बरमा रहेको छ विज्ञापन नम्बर 5 2081 082 रहेको छ। पद रहेको छ मेडिकल अधिकृत रहेको छ, तह 8औं, परीक्षा दस्तुर लाग्नेछ 1200 1200 परीक्षा दस्तुर, माग सङ्ख्या 4 जना, उमेर 18 वर्षदेखि 45 वर्ष ननाघेको, सेवाको किसिम मासिक जलवादारी रहेको छ, ज्यालादारी रहेको छ, मासिक ज्यालादारी। न्यूनतम शैक्षिक योग्यता एमबिबिएस उत्तीर्ण गरी सम्बन्धित काउन्सिलमा दर्ता भएको, परीक्षाको किसिम लिखित तथा अन्तर्वार्ता परीक्षा हुनेछ। 2 नम्बरमा रहेको छ विज्ञापन नम्बर 6 2081 082, पद रहेको छ ल्याब एसिस्टेन्टको लागि रहेको छ, तह रहेको छ चौथो, परीक्षा दस्तुर रु 500, माग सङ्ख्या 2 जनाको लागि यो विज्ञापन खुलाएको छ। उमेर 18 वर्ष उमेर पुरा भई 45 वर्ष ननाघेको, सेवाको किसिम रहेको छ मासिक ज्यालदारी रहेको छ, ज्यालादारी। न्यूनतम शैक्षिक योग्यता रहेको छ ल्याब एसिस्टेन्ट कोर्स उत्तीर्ण गरी सम्बन्धित काउन्सिलमा दर्ता भएको, परीक्षाको किसिम लिखित तथा अन्तर्वार्ता परीक्षा हुनेछ। यहाँ हेर्नु त, त्यसै गरी यहाँ इन्जिनियरको पनि छ, यहाँ तपाईँहरू हेर्नु, यहाँ इन्जिनियरको छ, यहाँ हेर्नु तपाईँहरू सुबेदारको पनि, यहाँ सुबेदारको पनि छ, यहाँ जमदारको पनि छ। यहाँ हेर्नु जस्तैमा सुबेदारको लागि कति शैक्षिक योग्यता छ, यहाँ सुबेदारको पद रहेको छ सुबेदार तह पाँचौँ, दरखास्त दस्तुर 500, माग पद सङ्ख्या 1 जना, उमेर 18 वर्षदेखि 40 वर्ष ननाघेको। यो करार भयो, यो नियुक्ति किसिम करार। यहाँ के छ, सेवाको किसिम करार छ, यो सेवा किसिम करार। यहाँ करारमा यसको शैक्षिक योग्यता मान्यता प्राप्त शिक्षण संस्थाबाट +2 वा सोसर उत्तीर्ण भएको। यदि तपाईँहरू +2 पास गर्नुभएको छ भने तपाईँहरू यसमा एप्लाई गर्न सक्नुहुनेछ। यहाँ यसको परीक्षा के के हुन्छ भने यहाँ प्रारम्भिक स्वास्थ्य परीक्षण, शारीरिक तन्दुरुस्ती परीक्षा र लिखित र अन्तर्वार्ता हुन्छ। त्यसै गरी यहाँ जमदारको लागि पनि विज्ञापन खुलाएको छ, तह चौथो रहेको छ, माथि दस्तुर रहेको छ 500 रु 500, माग पद सङ्ख्या 1 जनाको लागि, उमेर 18 वर्षदेखि 40 वर्ष ननाघेको, सेवा रहेको छ करार, मान्यता प्राप्त शिक्षण संस्थाबाट एसईई वा सोसर उत्तीर्ण भएको। यदि तपाईँहरू कक्षा 10 पास गर्नुभएको छ भने तपाईँहरू जमदार पदमा फर्म भर्न पाउँछौ। यहाँ रहेको छ यसको परीक्षा के हुन्छ, जमदार पदको प्रारम्भिक स्वास्थ्य, त्यसपछि शारीरिक तन्दुरुस्ती परीक्षण, लिखित र अन्तर्वार्ता हुन्छ। र यहाँ रहेको छ अग्नि नियन्त्रक हवलदारको लागि पनि विज्ञापन खुलाएको छ, तह तृतीय तह रहेको छ। यहाँ यसको दरखास्त दस्तुर रु 400, माग पद सङ्ख्या 2 जना, 18 वर्षदेखि 40 वर्ष नलागेको उमेर, यसको सेवा किसिम रहेको छ सेवा करार। र यहाँ रहेको छ यसको शैक्षिक योग्यता मान्यता प्राप्त शिक्षण संस्थाबाट एसई वा सोसर उत्तीर्ण भएको। यदि तपाईँहरू कम्तीमा एसई पास गर्नुभएको छ भने तपाईँहरू यसमा एप्लाई गर्न सक्नुहुनेछ। परीक्षा के के हुन्छ यसको, प्रारम्भिक स्वास्थ्य परीक्षण, शारीरिक तन्दुरुस्ती परीक्षण र लिखित र अन्तर्वार्ता हुन्छ परीक्षा यसको। यहाँ रहेको छ अब यहाँ हेर्नु अग्नि नियन्त्रक सिपाहीको लागि पनि विज्ञापन खुलाएको छ। अग्नि नियन्त्रक सिपाहीको लागि पनि विज्ञापन खुलाएको छ। यहाँ यसको दरखास्त दस्तुर लाग्छ, सिपाहीको दरखास्त दस्तुर 400 रुपियाँ लाग्छ। माग सङ्ख्या 8 जना, 8 जनाको लागि विज्ञापन खुलाएको छ। 18 वर्षदेखि 40 वर्ष ननाघेको, सेवा करारमा रहेको छ, किसिम करार, मान्यता प्राप्त शिक्षण संस्थाबाट एसई वा सोसर उत्तीर्ण भएको। यदि तपाईँहरू कक्षा 10 पास गर्नुभएको छ भने तपाईँहरू सिपाहीमा फर्म भर्न पाउँछ। यसको परीक्षा के के हुन्छ सिपाहीको, प्रारम्भिक स्वास्थ्य परीक्षण, शारीरिक तन्दुरुस्ती परीक्षण, लिखित र अन्तर्वार्ता हुन्छ परीक्षा। जस्तै जवानहरूमा हुन्छ नि आर्मीमा नेपाल आर्मी, एपिएफ प्रहरी, एपिए पुलिस, नेपाल पुलिसमा हुन्छ नि जो परीक्षाहरू, जुन जुन परीक्षाहरू त्यो हुन्छ यहाँ। त्यसै गरी यहाँ रहेको छ अग्नि नियन्त्रक सवारी चालकको लागि विज्ञापन खुलाएको छ। दरखास्त दस्तुर रु 500, माग सङ्ख्या 2 जनाको लागि विज्ञापन खुलाएको छ। उमेर 18 वर्षदेखि 40 वर्ष नलागेको, सेवा करार रहेको छ। सम्बन्धित चालक पदको लागि सम्बन्धित सवारी चालक अनुमति प्रमाणपत्र प्राप्त गरेको। यदि तपाईँहरूको लाइसेन्स छ भने तपाईँहरू यसमा एप्लाई गर्न सक्नुहुनेछ। यसको प्रयोगात्मक र अन्तर्वार्ता मात्र हुन्छ। यहाँ रहेको छ रोड रोलर अपरेटरको लागि एकजनाको विज्ञापन खुलाएको छ, एकजनाको लागि यहाँ प्रयोगात्मक र अन्तर्वार्ता परीक्षा हुन्छ। त्यसैगरी भारी सवारी चालकको लागि पनि एकजनाको लागि विज्ञापन खुलाएको छ। 500 रुपियाँ दस्तुर लाग्छ, दरखास्त दस्तुर, 18 वर्षदेखि 40 वर्ष ननागेको, मासिक तलब रहेको छ। यहाँ मासिक तलब होइन, सेवा रहेको छ, ज्यालदारी रहेको छ। यहाँ प्रयोगात्मक र अन्तर्वार्ता हुन्छ। यहाँ तपाईँहरू हेर्नु, अब यहाँ छ लास्टमा छ सहजकर्ता। यहाँ हेर्नु लास्टमा छ सहजकर्ता अपाङ्गता रोकथाम तथा यहाँ रहेको छ पुनर्स्थापना कार्यक्रम, दस्तुर लाग्छ 500, माग सङ्ख्या एकजनाको लागि, 18 वर्षदेखि 40 वर्ष ननागेको। र यसको सेवा अवधि रहेको छ, यहाँ सेवा किसिम रहेको छ, करार रहेको छ। करारमा शैक्षिक योग्यता मान्यता प्राप्त शिक्षण संस्थाबाट +2 वा सोच उत्तीर्ण भएको। यदि तपाईँहरू +2 पास गर्नुभएको छ भने तपाईँहरू यसमा एप्लाई गर्न सक्नुहुनेछ। यसको परीक्षा हुन्छ कार्यविधिमा व्यवस्था भए बमोजिम। अब यहाँ रहेको छ अन्य आवश्यक विवरणहरू, यहाँ तल रहेको छ। यहाँ हेर्नु अन्य आवश्यक विवरणहरू। दरखास्त दिने अन्तिम मिति 2081 साल 10 महिना 9 गते कार्यालय समयभित्र। दरखास्त दिने अन्तिम मिति 2081 साल 10 महिना 9 गते कार्यालय समयभित्र। सेवा सुविधा कार्यालयले तोके बमोजिम, सेवा सुविधा कार्यालयले तोके बमोजिम हुनेछ। यहाँ रहेको छ नेपाल बाहिरको शैक्षिक योग्यताको प्रमाणपत्र भएमा सक्षमता तथा स्तर निर्धारणको प्रमाण प्रतिलिपि चाहियो। यहाँ म्याद नाघी आएको र रित नपुगेको दरखास्त उप कुनै कारबाही हुने छैन। अनुभवको हकमा तोकिएको शैक्षिक योग्यता पुरा गरी सम्बन्ध कार्यमा अनुभवका भएकालाई ग्राह्यता दिनेछ। सम्पर्क मिति सूचना प्रकाशित भएको मितिले 16औं दिन कार्यालय समयभित्र। अन्य थप जानकारी चाहिएमा इटहरी उपमहानगरपालिका नगर कार्यपालिकाको प्रशासन तथा जनशक्ति विकास शाखामा सम्पर्क राख्न सकिनेछ वा इटहरी उपमहानगरपालिकाको वेबसाइट यतिमा हेर्न सकिनेछ। नोट, स्थानीयलाई प्राथमिकता दिनेछ। स्थानीयलाई के भनेको छ? प्राथमिकता दिनेछ। यदि तपाईँहरूको शैक्षिक योग्यता तपाईँहरूको यदि पुगेको छ भने तपाईँहरू यसमा एप्लाई गर्नु। तपाईँहरूको कुन पदको लागि कति शैक्षिक योग्यता छ त्यो यहाँ विस्तृतमा भनेको छ। तपाईँहरूको शैक्षिक योग्यता यदि पुगेको छ भने तपाईँहरू गएर फर्म भर्नु। आजको लागि यति नै। हस्त नमस्कार।